Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँग चाहिँ नि अहिले नेपालमा धेरै मानिसहरूलाई असाध्यै वितृष्णा छ, भएन भन्ने कुरा धेरै मानिसहरूले भनिरहेको छन्। खासमा मानिसहरूले खोजेको कुरा चाहिँ के हो, आज हामी त्यसबारेमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। ती मानिसहरू जसले वितृष्णा व्यक्त गर्दछन्, असन्तुष्टि व्यक्त गर्दछन्, त उनीहरू के चाहिरहेका छन्? राजनीति सग्लो भएन, राजनीतिक पार्टीहरू राम्रा भएनन्, नेताहरू राम्रा भएनन्, यिनले राम्रो काम गरेनन्, यो सबैले भनिराख्ने कुराहरू भयो। त के खोजेका हुन् उनीहरूले? पार्टी नयाँ खोजेका हुन्, पात्र नयाँ खोजेका हुन्, अथवा चाहिँ नि यिनै पार्टीले राम्रो गरिदिउन् भनेका हुन् भने यिनले खराबी के गरे? आज हामी ती मानिसहरूको एङ्गलबाट, उनीहरूको कोणबाट चर्चा गर्नेछौँ जो के खोजिरहेका छन्, त के खोजिरहेका छन्, आज हामी त्यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो सबै मान्छेहरू चाहिँ म के सुनिरहन्छु भने यो भएन, यो बिग्रियो, यो राम्रो भएन, हरेक मान्छेको हरेक मान्छेप्रति असन्तुष्टि छ, गुनासो पनि छ र कसैले कसैको कदर गरेको तपाईँ सायदै भेटाउनुहुन्छ, कदर गरेको भेटाइँदैन, अचेल गाली गरेको खुब भेटाइन्छ, गुनासो गरेको खुब भेटाइन्छ। त यत्रा मान्छेहरू कोलाहल मचाइरहेका छन् कि यो भएन, त्यो भएन, खास गरी पुराना पार्टी भएनन्, पुराना नेता भएनन्, नयाँ भनेका ती पनि भएनन्, त खोजेका के छन् मान्छेहरूले डाक्टर साहब?
अहिलेको जमाना भनेको अहिले यो भूमण्डलीय जमाना हो। अब यो अवस्थामा धेरै परिवर्तनका आयामहरू जनताले प्रत्यक्ष अवलोकन गर्न पाइराखेका छन्। आज संसार धेरै साँघुरो छ, प्रविधिका कारणले धेरै साँघुरो छ र धेरै प्रविधिले परिवर्तन ल्याएका कुरा चाहिँ एआईले ल्याएका परिवर्तनका कुराहरू मान्छेले देख्न पाइरहेका छन्। हिजो जस्तो एउटा भिलेनले देखाउने पाराका फिल्मी परिकारहरू पस्के जस्तै तरिकाले अहिले चाहिँ प्रविधिले ती कुराहरू ल्याएको छ। र अहिले तपाईँले भनिराखेको पृष्ठभूमिमा के देखिन्छ भन्दा मान्छेका गुनासै गुनासो छन् नेपालमा भन्नुभयो। यो गुनासै गुनासो नेपाल मात्र होइन, सम्भवतः विश्वव्यापी नै गुनासाहरू नभएका होइनन्, छन्। यो गुनासाहरू किन हुन्छन् भन्ने कुरा पहिला बुझ्नु पर्यो। गुनासो राख्नु स्वाभाविक पनि हो, तर जुन ठाउँमा गुनासो छैन त्यहाँ विकासमा पनि अलि मन्द हुन सक्छ वा कुनै अन्य कुराहरूमा मानिस संलग्न भएको अथवा आफ्नो समय त्यहाँ व्यतीत गरेको हुन्छन्, त्यसो गुनासो आउँदैन। र यो कुरा नेपालको पृष्ठभूमिमा हेर्ने हो भने अहिलेको परिवर्तनको समयपछि जुन व्यवस्था परिवर्तन भयो नि, अवस्था परिवर्तन भएन भने धेरै गुनासोहरू आए नि। यसको पछाडि मुख्य कुरा के हो त भन्दा थोरै विगतको सरकारहरूले अथवा शासन पद्धतिले विकास निर्माण कामले जनताका जल्दाबल्दा सवालहरू समाधान गर्न सकेन। अब नयाँले गर्छ कि भन्ने किसिमको महत्त्वका साथ अगाडि बढिरहेको अवस्था थियो। त्यसै कारणले नवोदित दलहरूले अथवा विगतको शासन पद्धतिलाई, पुरानो शासन पद्धतिलाई विस्थापित गरेर नयाँ व्यवस्था हामीले अङ्गीकार गरेको हो। त्यो के थियो भने एउटा पारिवारिक शाह डाइनेस्टी थियो अथवा शासन पद्धति थियो अथवा एक सूत्रमा गइराखेको निर्दलीय पञ्चायत व्यवस्था थियो। त्यसपछि बहुदलीय व्यवस्था आयो जुन पुनर्स्थापना गरियो भने 15 सालमा लागू भएर 17 सालमा अस्थायीको संसदीय व्यवस्था पनि पुनर्लागू गरियो। तर त्यसले पनि धेरै जनताका सवालहरू समाधान गर्न सकेन र अब कता कता वितृष्णाहरू पैदा हुने तरिकाले दलहरूले जुन चुनावको सङ्घारमा अथवा निर्वाचनको सङ्घारमा जनताका घर दैलोमा भएर धेरै सपनाहरू बाँड्नुभयो उहाँहरूले।
जुन सम्भवै नभएका चिजहरू धेरै बाँडिसकेपछि त्यो प्राप्त हुन त सम्भव थिएन।
अहिले जो भन्छ नि
आफ्नो हैसियत, आफ्नो क्षमता, देशको स्थिति, हाम्रो भू संरचना र इकोलोजी भन्छु, मानव भू संरचनाहरूका पर्यावरणीय तरिकाको अवस्थामा हामी कहाँ थियौँ भन्ने कुरालाई अङ्कनै नगरिकन हाम्रो हैसियत के हो भन्ने कुरा चाहिँ चुनावलाई जित्नेको टार्गेटलाई मात्रै धेरै कुराहरू हामीले बजारीकरण गरियौँ, बजारमा ल्यायौँ, तर सम्बोधन भएन। नभइसकेपछि मान्छेमा के आयो त भन्दा धेरै वितृष्णाहरू आए।
भित्री डाक्टर साहब, यो मान्छेहरू जुन भन्छ नि व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भन्छन् होइन। अब यो चाहिँ एउटा कस्तो भने अलिकति सिम्बोलिक कुरा भयो होइन।
सिम्बलिक हो
अवस्था परिवर्तन भएन भनेको मतलब चाहिँ गणेशमान सिंहले चाहिँ नि त्यो 46 सालको परिवर्तनपछि एउटा भाषण थियो नि, चर्चित भाषण थियो नि होइन। प्रजातन्त्र भनेको चाहिँ नि जसको घरमा श्रीमती छैन श्रीमती ल्याइदिने, भात पकाइदिने त होइन नि भनेर होइन।
ले होइन
अहिले अवस्था परिवर्तन भएन भने मतलब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ तपाईँको घरमा आएर खाना बनाइदिने त होइन होला।
होइन होइन, सिम्पली के चाहेका थिए भने
मान्छेले आधारभूत कुरामा परिवर्तन भएन भन्न खोज्या हो भनौँ भने सडकको कुरा, पूर्वाधारको कुराहरूमा पनि परिवर्तन भएको देखिन्छ। मान्छेहरू त्यहीँ सेल्फी खिचेर टिकटक बनाइरहेका पनि छन्।
पक्कै छ होइन।
फेरि
हामीले उपलब्ध गरेका नयाँ परिपाटीहरूलाई हामीले चटक्कै बिर्सेर नकारात्मक कुरालाई मात्रै बढी हाइलाइट गऱ्यौँ कि अपेक्षा गऱ्यौँ।
नकारात्मक कुरा चाहिँ किन बढी?
नकारात्मक कुरा भन्नाले के अर्थमा हामीले लिनुपर्छ भन्दा सकारात्मक कुरालाई हामीले चाहिँ यथास्थितिमा राख्यौँ, त्यसलाई कुनै टिक्का टिप्पणी गर्नै छोड्यौँ। तर नकारात्मक कुरा भन्ने कुरामा के गर्यौँ भनेदेखि विधिको शासनमा हामी कमजोर देखा पऱ्यौँ। हामीले वचनबद्ध गरेर जनता अगाडि हामीले गर्छौँ भनेका योजनाहरू अब सुशासनका प्रतिभूति गर्ने अनुभूति दिने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने यस्ता महत्त्वाकांक्षी हाम्रो अभियान मिसन्सहरूलाई हामीले त्यो तत्कालै सुरु के अरे समाधान गर्न सकिने अवस्था त छैन, त्यो लागू गर्न सकिने अवस्था पनि छैन। अनि हाम्रा भू परिस्थितिहरू छन्, भू राजनीतिक परिस्थितिहरू छिमेकी राष्ट्रहरूमा देखिएको प्रगतिलाई हामीले त्यता डाहा गरेर त्यता हेरेर हामी कहाँ त्यसको हाराहारीमा हुन सकेन भन्ने किसिमका महत्त्वाकांक्षाहरू राख्नु र हामीले जे जतिको उपभोग गरेका छौँ, जुन चिज बाहिरबाट हामीले भित्राएका छौँ ती चिजहरूको तुलना गर्दाखेरि हाम्रो देशमा त केही पनि भएन, केही पनि भएन भन्ने किसिमको सोच आयो। र यस्तो सोच आउनुको पछाडि त के हो त भन्दा हामीले आफूले निर्वाचित गरेर पठाइएका जनप्रतिनिधिले पनि आफ्नै आँखाकै अगाडि घर दैलोमै आँखाले देखिएको कुराहरू पनि कस्ता भयो भन्दा गैर कानुनी तरिकाका क्रियाकलापहरू बढी भए अथवा विधिको शासनभन्दा बढ्ता ती कुराहरू देखा परे। अनि सत्य कुरा जनताले अनुभूति देखिराखेका छन्, तर सरकारले ढाकछोप गरेर प्रचार प्रसारमा ल्याएको हुँदाखेरिमा त्यसो बिलमा तालमेल नमिल्या। यो तालमेल नमिल्दाखेरिमा के भयो त भन्दाखेरिमा हामीले त देखाएको छौँ नि, यति पैसा आएको हो, यो काम यति वर्ष पहिला सुरु भएको, अस्तव्यस्त त छ, अब पैसा कहाँ गयो? हाम्रै अगाडि फलानाले यत्रो केही नभएको मान्छेले यत्रो आफूलाई सम्पन्नशाली बनाए, उसको रोजगार पनि थिएन, व्यवसाय पनि थिएन, कुनै उद्योग धन्दा गरे पनि होइन, उसको यस्तो किसिमको परिवर्तन देख्दाखेरिमा रातारात कमाएर उसको कायापलट भयो आर्थिक स्थिति भन्ने कुरा त जनताले नजिकैबाट हेरेका छन् नि। ती कुराहरू कसरी आएका हुन् भन्ने कुराको विषयमा धेरै टिप्पणी हाम्रा संवैधानिक संरचनाहरूले पनि धेरै कुराहरू उजागर गरेछौँ। अख्तियार अनुसन्धान आयोगै भनौँ न, अब यसले पनि धेरै कुरा ल्याएको छ। अदालतले गरेका फैसलाहरू पनि जनताले नजिकैबाट हेरिराखेका छन्, तर देखेका एउटा छन्, परिणाम अर्को भइरहेको छ। त्यसै कारणले यी कुराहरूमा जनताले चित्त बुझ्न सकेनन्।
उनीहरू रिसाए त्यसपछि।
अनि रिसाइसकेपछि के भने वितृष्णा आउनु स्वाभाविक थियो। त्यसमा अरू कुरालाई ओझेलमा राखियो। भएका विकास निर्माणका क्षेत्रमा व्यापक तरिका परिवर्तन भएको छ कि आज मैले भनौँ न गोर्खाबाट आजभन्दा 25 वर्ष अगाडि 40 रुपियाँमा कलङ्कीमा उत्रिएका थिएँ। त्यो बेलामा 40 रुपियाँमा उत्रेको मान्छेले कलङ्कीबाट मेरो घर बानेश्वरमा जाँदाखेरिमा 300 देखि 500 रुपियाँ लिन्थ्यो ट्याक्सीले। अहिले त्यो ट्याक्सीको प्राइस 300 होइन 250मा लिन्छ। अहिले यो परिवर्तन त जताततै भन्दा सस्तो भएर गएको छ त, कम्पिटिसन आएको छ त होइन। यस्तो चाहिँ सर्वसुलभ पठाओले गरेका कुराहरू, ट्याक्सीमा अहिले काम नपाएर बसेका ट्याक्सीहरू, यी सुविधाहरू पनि त छन् कि नै। यो परिवर्तन होइन, यो सकारात्मक चिज होइन, हामीले त्यतातिर हेर्दैनौँ। तर हामी के हेऱ्यौँ भने एक्सक्लुसिभली तरिकाले यो क्षेत्रमा भएन, त्यो क्षेत्रमा मलाई भएन भएन भन्ने कुरा। अनि अर्को चिज के छैन भन्दा हामीसित युवा शक्ति छैन। यो युवा शक्ति पनि के हो त भन्दा जहाँ बढी होचो हुन्छ त्यो ठाउँमा पानी बहन्छ भने जस्तै जहाँ सुविधाहरू हुन्छ त्यो ठाउँमा जानु स्वाभाविक छ। किनभने हामी देखिरहेको छौँ बेरोजगार उत्पादन गरिरहेका छौँ। हाम्रा विश्वविद्यालयहरू, हाम्रा स्कुलहरूमा जुन पठन पाठन छ त्यो बेरोजगार उत्पादन गरे जस्तो छ। किनभने अहिले बजारमा के छ, समाजलाई के चाहिएको छ, त्यस अनुसारको उत्पादन हाम्रो शैक्षिक संस्थाहरूले गर्दैन र हाम्रो सरकारले पनि हाम्रो विश्वविद्यालयहरूले विद्यालयहरूले कुन किसिमको उत्पादन गरिरहेका छन् त्यसलाई पनि ट्याली गर्दैन। त्यो समायोजन भएन कि आफ्नो डम्फु बजाएको तरिकाले गइरह्यो। माग के हो भन्ने कुरा नै बिर्सेर सर्टिफिकेट मात्रै आयो, भित्तामा टाँसियो, काम आएन, सिप आएन, एउटा सर्टिफिकेट मात्रै आयो। त्यस्तो अवस्थाबाट गइसकेपछि मान्छेले त तुरुन्त केही चिज भएको परिणाम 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 आएको चाहन्छन्। त्यसमा त्यस्तो कुराहरू नभइसकेपछि अहिले देखिरहेको छ पर्यटनको पूर्वाधार केही पनि भएको छैन। अब हामीले ठुलो पर्यटनमा परिवर्तन खोज्छौँ, कृषिको क्षेत्रमा मल पाएको छैन, सिँचाइको सुविधा भएको छैन, उही जस्ताको तस्तै अवस्थामा गुज्रिराखेको छ। अहिले आएर असारको महिनामा साउनको महिनामा आएर अन्डरग्राउन्ड वाटर लिफ्ट गरेर सिँचाइ गरेर खेत रोपाएर मिल्छ र त्यो त तयारी त पहिल्यै हुनुपर्छ नि। अब वार्षिक रूपबाट कति मल आउने हो भन्ने कुराको त आङ्कन पनि छैन। यी कुरा तालमेल नमिल्दाखेरि जस्ताको तस्तै रह्यो समस्याहरू। अनि यसको अब जस कसलाई जान्छ भने सत्ता जसले सम्हालेको छ अथवा हामीले निर्वाचित गरेर जनप्रतिनिधिले जे जे हामीलाई भनेका थिए हुन्छ ऊ हुन्छ भनेको थिए, आखिर यहाँ त्यो सम्हाल्ने जनशक्ति पनि छैन। त्यसो हुँदा रिमिटेन्सबाट अथवा विपश्यनाबाट हामीले अब रिमिटेन्सबाट हामी जुन सत्ता चलाउनु परेको छ, अर्थतन्त्र चलाउनु परेको छ, वित्तीय अलिकति गडबडीहरू देखा परिराखेका छन्। अब जस्तै सहकारीका क्षेत्रमा भएका अस्तव्यस्तता कुराहरू छन्, यी सारा कुरालाई मान्छेले के गरेको छ भने नकारात्मक तरिकाले कुरालाई बढी प्रचार प्रसार गरेको छ, सकारात्मक कुरा ओझेलमा छ। त्यसै कारणले फेरि हाम्रा जनताका प्रतिनिधिहरूले पनि फेरि जनतापट्टि उत्तरदायी भन्दा उहाँका कार्यकर्तापट्टि बिचौलियापट्टि उहाँहरूको बढी उत्तरदायी रह्यो। यही कारणले वितृष्णा आएको, किनभने देखिराखेको छ जनताले आफ्नै अगाडि केही नभएको केही नगरेको मान्छेले आमूल परिवर्तनमा आर्थिक आर्जन गरेको अवस्था त जनताले देखिराखेको छ। लगानी केही छैन, कृषकले केही पाएको छैन, उत्पादनमा केही परिणाम भइराखेको छैन। त्यसै यी कुराहरूले गर्दाखेरिमा मान्छेमा वितृष्णा आउनु स्वाभाविक हो।
डाक्टर साहब, यो हाम्रो राजनीति चाहिँ नि हुन त अहिले विश्वकै राजनीति त्यही प्रकारको छ भनिन्छ होइन कि राजनीतिले उसको हिजोको जुन साइज थियो, भोल्युम थियो, जति उसले परिणाम दिन सक्थ्यो, अहिले संसारभरि नै राजनीति क्रमशः खुम्चेर गइरहेको छ र यसले परिणाम दिन सक्ने दायराहरू यसको चाहिँ नि घटेर गइरहेको छ भने।
अब यो यसलाई के यसरी हेर्नु भने हिजोको सैद्धान्तिक सिद्धान्त अथवा व्यवहारभन्दा अहिलेको सैद्धान्तिक सिद्धान्त र व्यवहार फरक छ। हिजोको पाराले अबको पारा चल्दैन। त्यसै कारण प्याराडिम सिफ्ट अथवा विकासका आयामहरू परिवर्तन भएका छन् कि त्यो परिवर्तित आयामलाई हामीले अगाडि लैजानको निम्ति अहिले अमेरिकाले जुन विश्वव्यापी तरिकाले उसले जुन ट्याक्सहरू लगाउने कदम अगाडि ल्याइराखेका छ नि, अमेरिकाले सुन के अरे चाइनाले सुन सङ्कलन गरेर बसिराखेको छ भने अमेरिकाले कसरी आफ्ना पुरानो हात हतियार बेचेर डलर थुपारम भन्ने अवस्थामा छ। यो ग्लोबल ब्यालेन्स गर्ने कुरामा पनि धेरै समस्याहरू देखा परेको छ नि। त्यसै कारण अहिलेको राजनीतिमा चाहिँ के हो, आर्थिक मन्दितातर्फ उन्मुख भइराखेको छ र केही वर्ष अगाडि जुन कोभिडले गर्दा धेरै देशहरू होइन कि यो विश्वव्यापी रूपबाट भएको आर्थिक मन्दीलाई पनि हामीले आङ्कन गर्नुपर्ने छ। तीका परिणामहरूलाई रिकभर गर्नको लागि अब छिटो छरितो व्यवस्थित भएको ठाउँमा, असल शासन भएको ठाउँमा अथवा विधिको शासन भएको ठाउँमा छिटो रिकभर भएको छ, राम्रो भएर आएको छ। तर अरू ठाउँमा त्यो किसिमको परिवर्तन हुनको लागि टाइम लाग्ने स्वाभाविक छ। त्यस्तो अवस्थामा जनताले केही पनि खोजेका छैनन्। जनताको घर दैलोमा विकास निर्माण भएको छ कि छैन, आएको पैसा अथवा बजेट विनियोजित बजेटको काम भएको छ कि छैन त्यो खोज्छन्। अनि अर्को अहिले नेपालमा वितृष्णा हुनेमा धेरै फ्याक्टर्सहरूले काम गर्छ। निर्वाचित जनप्रतिनिधि र ब्युरोक्रेसीको बिचमा टकराहट छ। अहिले ब्युरोक्रेसीले जनप्रतिनिधिलाई टेर्दैन, जनप्रतिनिधिले ब्युरोक्रेसीलाई अवमूल्यन गर्छ। अर्को त विधिको शासनमा विधि नागेर क्रियाकलापहरू देखिराखेको हुन्छ, त्यसो भने एकले अर्कोलाई नटेर्ने अवस्थामा गुज्रिराखेको छ। निर्वाचित जनप्रतिनिधिले पनि आफूले निर्माण गरेको कानुनको दायराभित्र रहेर काम गरिदिनु भएको विधिको शासन हुन्थ्यो। दण्डहीनता देखिएको छ, दण्डहीनतालाई रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम्समा कमजोर छ। त्यसमा यी कुराहरू सबैलाई हेर्दाखेरिमा हामी कता कता अलि अन्यलता उन्मुख भइराखेका छौँ, किनभने दलीय संस्थाहरू चाहिँ कमजोर छन् र दिगो शान्तिको अवस्था पनि छैन। त्यसो हुँदा सरकार दिगो नहुनु, क्षण क्षणमा परिवर्तन हुनु सम्भव भएका छ।
यो
जति सरकार जति हामीले परीक्षण पनि गऱ्यौँ, सबैको अनुहार हेऱ्यो कि काङ्ग्रेसको हेऱ्यो होला, एमालेको हेऱ्यो होला, माओवादीको हेऱ्यो होला, अब को को समीकरणको हेऱ्यो होला, सबै हेर्दाखेरिमा नयाँ नवोदित पार्टीको पनि हेऱ्यो होला, त्यसमा कसैको पनि साँच्चै नै भन्ने हो भने विधिको शासन अङ्गीकार गरेको देखिँदैन। छुट्टै पहिचानको तरिकाले शासन पद्धति लैजान्छ भने स्पष्ट भिजन पनि छैन।
त्यो किन गर्न, किन सक्दैनन् त्यो गर्नको लागि?
यी सबै समस्याहरू किन सक्दैनन् भन्दाखेरि पहिलो कुरा त नेतृत्वको वाइड भिजन हुनु पर्यो, दूरदर्शी नेता हुनु पर्यो। हाम्रो लक्ष्य के हो, त्यो लक्ष्य प्राप्त गर्ने योजना के हो, त्यसलाई सफल पार्ने रणनीति के हो र हाम्रो धरातली यथार्थ के हो, त्यसलाई ट्याली गर्न सुहाउँदो किसिमको हाम्रो क्रियाकलापहरू अगाडि ल्याउनु पर्यो। चित्त बुझाउनु पर्यो कि हाम्रो के छैन भन्दा आफ्नो आर्थिक सम्भाव्यता छैन, सम्भावनाका कुराहरू छैनन्, ठुल्ठुला कुरा गुट्टी हाँकेर त केही काम छैन नि। त्यसमा साना साना कुराबाट हामीले सुरुवात गर्नु पर्यो।
जस्तै जस्तै
हाम्रो मार्केट कहाँ हो, भारत र चाइना हो भन्ने कुरा पनि बुझ्नु पर्यो।
जस्तै
हाम्रो आर्थिक धरातली यथार्थ के हो भने हाम्रो इकोनोमी भनेको पहिलो त कृषि नै हो, त्यसपछि पर्यटन होला, जलस्रोत होला, त्यसलाई प्राथमिकीकरण गरेर त्यसलाई बिस्तारै बिस्तारै बजारको पनि सुनिश्चितता गर्ने, क्वालिटी पनि एस्योर गराउने र त्यसमा संलग्न जनशक्तिलाई प्राविधिक शिक्षा दिने र त्यसअनुसार उत्पादनमूलक जाने, त्यो किसिमतर्फ हाम्रो सोचाइ भएन।
यो साधारण सूत्र भयो होइन?
साधारण यी त सूत्रगत तरिकाले जान पर्थ्यो, सरकारले यो गर्दैन, उहाँहरू टिक्ने कसरी मात्रै सरकारको ध्येय त्यहाँ भयो।
मतलब यो चाहिँ सरकारले ध्यान।
तर दिगो गरेर कसरी काम देखाउँ होइन कि आफ्नो कार्यकालमा कसरी समय गुजारौँ भन्ने बाहेक अर्को दूरदर्शी चाहिँ छैन।
डाक्टर साहब, यो आर्थिक स्वतन्त्रता नभइकन अथवा आर्थिक रूपमा आत्मनिर्भर नभइकन कुनै पनि राष्ट्रमाथि जानु सक्छ?
आत्मनिर्भर नभइकन असम्भव, असम्भव।
असम्भव।
आर्थिक स्वतन्त्रता अथवा आत्मनिर्भर भन्ने कुरा पनि के हो त भन्दा हामीले जे जति उपलब्ध भएको स्रोत साधन छ नि त्यसलाई व्यवस्थित तरिकाले लगायो भने त हामी सन्तोष गर्ने ठाउँै हुन्छ।
हामीसँग के छ?
जस्तै भनौँ न, जस्तै अहिले हेरौँ, हाम्रो त्रिभुवन विश्वविद्यालयभित्र अस्तव्यस्तता छ।
हामीसँग के छ?
28वटा जति हाम्रा विश्वविद्यालय छन् यो देशभरि, त्यसमध्ये त्रिभुवन विश्वविद्यालय सबभन्दा पुरानो विश्वविद्यालय होइन, जसले 95% जनशक्ति, उच्च जनशक्ति उत्पादन गर्ने छ। यसभित्र हेर्नुहोस्, युरोपमा जाँदैनन्। अहिले कमर्स क्याम्पस भन्ने एउटा बुटवलमा एउटा वाणिज्य क्याम्पस छ, त्यो वाणिज्य क्याम्पसमा 4-5 हजार विद्यार्थी छन्। किन पठन पाठन राम्रो छ, स्रोत साधन व्यवस्थित तरिकाले चलिरहेको छ। हामी त्यस्ता उदाहरण ल्याउँदैनौँ नि। खालि त्रिभुवन विश्वविद्यालय अब फिसको मामलामा गयो, अब पार्टीकरण भयो, दुनियाँभर गर्नु छ।
खत्तम भयो, बिग्रियो।
पार्टीकरण चाहोस् कि जेसुकै जाओस्, पर्फर्मेन्स बेसबाट हुने हो भने त ती 5000 जन के अरे उच्च शिक्षा पढ्ने बुटवल किन गए त? ती किर्तिपुर किन आएनन्? काठमाडौँको अरू प्राइभेट क्याम्पसमा किन आइराखेका छैन? 5000 त सम्भव त कुनै पनि प्राइभेट क्याम्पसमा छैन नि त, जहाँ महिनाको 40 देखि 60 हजार फी तिरेर पनि यहाँ पढिराखेका छन्, तर त्यहाँ त त्यस्तो छैन। त्यसै कारणले स्रोत साधनलाई व्यवस्थित तरिकाले अगाडि लैजानको लागि नेतृत्वको आवश्यक हुन्छ, सङ्गठनको व्यवस्थापनको महत्त्व हुन्छ। त्यसो त्यस्ता चिजहरूको जसले सञ्चालन गरेको छ, जसले नेतृत्व गरेको छ, व्यवस्थापनको एउटा न्यायिकता अथवा नेतृत्व लिएको छ, त्यो व्यक्ति सबैभन्दा साकार हुनु पर्यो। ऊ भिजन क्लियर हुनु पर्यो।
ए मतलब चाहिँ नि,
क्युए भएर आइराखेको छ, त्यो तिनचोटि ल्याइराखेको
मतलब त्यो सकारात्मक पक्षहरू उजागर भएनन्, नकारात्मक पक्षले पृथ्वीको तीन फन्को लगाइसक्यो।
भएनन्, लाई बढी आयो पनि। अनि अहिले तपाईँ अन्यथा नलिदिनुहोस्, अहिले 4-5 जना नेपालका पत्रकारहरूले धेरै नेतालाई ऱ्याक ऱ्याक पारेर छाराष्ट पारेको पनि मैले देखाएको छु। किन भन्दा कमी कमजोरी धेरै छ। अहिले पत्रकारहरूमा धेरै सशक्तिकरण आएको छ, सिपको सशक्तिकरण भन्छु। र अरूहरू जुन इन्टरभ्यू दिन आउँछन्, म जस्ता व्यक्तिहरू आउलान् भने हामीमा पनि क्षमता नभएपछि हामी उनीहरूको अगाडि निरीह प्राणी भएर नतमस्त हुनु परेको अवस्था पनि छ। त्यसो हुँदा यी चिजहरू कहाँबाट आइराखेको छ भने क्षमता एकातिर वृद्धि भएको छ, अर्कोतिर डेलिभर गर्नेको क्यापासिटी लो हुँदैछ।
कर्तुतै कर्तुतमा हामी फसिराखेका छौँ भने कसरी सामना गर्ने त?
मूल कुरा चाहिँ आर्थिक रूपमा तपाईँ पहिला आत्मनिर्भर हुनु पर्यो।
आत्मनिर्भर, त्यो आत्मनिर्भर हुनको लागि पनि के गर्नु पर्यो भने पहिला
जुन राष्ट्र अहिले त जस्तो अहिले हामीले लिइरहेको ऋण तिर्नको लागि पनि ऋण लिनुपर्ने जुन ठाउँमा हामी पुग्यौँ नि त।
ऋण लिने, अनि कहिले कहिले उँभो लाग्ने त?
अब हामीले यहाँ सुशासनको कुरा, रोजगारीको कुरा, उद्यमका कुरा, व्यापारका कुरा, नाफाका कुरा गरेको यो त बेकारको कुरा भयो।
छैन।
तपाईँले हेर्दाखेरि चाहिँ कुन सेक्टरमा हामीले हात हाल्यौँ, जस्तो अघि यहाँले भन्नु नि कृषि, पर्यटन होइन, त्यहाँ हात हाल्ने बित्तिकै हामी चाहिँ त्यहाँबाट माथि आत्मनिर्भर हुन सक्छौँ आर्थिक रूपमा।
किन सक्दैन? किन सकिँदैन? हेर्नुहोस् त, यो सकिने कुरा त भिजन त स्पष्ट छ मेरो लागि है। म त हुन त सोसियल साइन्सको विद्यार्थी हो, तर सोसियल साइन्सको विद्यार्थी हो भने मैले प्रश्न देखाएको छु। अहिले कतिपय हाम्रो बजार भनेको बजार हो, सबभन्दा व्यापार गर्ने ठाउँ भनेको हामीले उत्पादन गरेको चिज बजारीकरण हुनु पर्यो। हामीले उत्पादन गरेको चिजले प्राइस पाउनु पर्यो। उत्पादन भनेको अर्थ यति मात्रै होइन कि खेती किसानी मात्रै होइन कि जनशक्तिले पनि बजार पाउनु पर्यो। एमए पास गरेको छ, बिए पास गरेको छ अथवा आइए पास गरिसकेको छ, त्यसले कुनै ठाउँमा रोजगार गर्न जाँदाखेरिमा त्यसलाई डिजाइनेट गरेको काम सम्पादन गर्न सकोस्। त त्यहाँ त सर्टिफिकेट मात्रै हुन्छ, डेलिभर गर्ने क्यापासिटी हुँदैन।
अहिले चाहिँ तपाईँहरूले उत्पादन गरेको विद्यार्थीहरू नेपालमा किन बस्न चाहँदैनन्?
नेपालमा बढ्न नचाहनेको पहिलो कारण त के छ भने रोजगारमा सानो अवसर पनि प्राप्त गर्ने मौका छैन। किन भन्दा देखिराखेको छ, असक्षम व्यक्ति नातावाद, कृत्यवादबाट, बिचौलियावादबाट हाबी हुन्छ। सर्भिस डेलिभर गर्ने मान्छेले मौका पाउँदैन, अनि उनीहरू चाहिँ बाहिर पलायन हुनुपर्ने, त्योभन्दा बेटर अप्सन त बाहिर गएर हुन्छ। त्यसमा बाहिर जान्छ एउटा चिज। अर्को बाहिर जाने एक किसिमको फेसन भइसकेपछि फलानाले यसो गर्यो, ढिस्काले यसो गर्यो भने सबै त्यतातिर लाग्न पर्ने, सबै त्यता भाग्न पर्ने स्थिति पनि छ। त्यसो भन्दा जस्तै भारतमा छ नि, दक्षिण भारतमा छ नि, अब यो बिल गेटले जति लगानी गरेछ नि साउथ केरला, बेङ्गलोर यतातिरको क्षेत्रमा हेर्ने शैक्षिक क्षेत्रमा, अहिले अमेरिकाबाट भटाभट इन्डियनहरू त्यहाँ आएर फेरि फर्केर आएर आफ्नो देशमा काम गरेर बसेका छन्। त्यो अमेरिकामा कमाउने यहाँ छैन, सकिन्छ। त्यस्तै मेरो छोरा बुहारी अथवा मेरी छोरी अमेरिका अस्ट्रेलियामा छन्, तिनीहरूले जति त्यहाँ कमाउँछन् मैले यहाँ कमाउँछु। म सोसियल साइन्सको एउटा राजनीति शास्त्रको विद्यार्थी हो, ग्रामीण विकासको एउटा प्रोफेसर भइसकेको व्यक्ति हो, तर मैले यहाँ तिनीहरूलाई अमेरिका घर किनिदिन सक्छु। अमेरिका किन्नलाई कुन ठुलो कुरो छ र? ठुलो कुरो छैन। 1.5 लाख डलर भयो हुने होइन, 1.5 लाख डलर भयो अमेरिकामा पाइन्छ घर। यहाँ 1.5 लाख डलर हुनलाई कति चाहियो? मलाई 2 करोड नेपाली पैसा भए पुगेन। 2 करोड नेपाली यहाँ एउटा घरेटी बेचे हुन्छ। मैले वर्षभरिमा हेर्ने कन्सल्टेन्सी गर्दाखेरिमा मेरा ट्याक्स किरा इत्यादि कटाएर केही नभए भने म एउटा सानो सानो उसमा सानो सानो प्रोजेक्टमा इन्टाइटल हुँदाहुँदै केही नभए भने वर्षभरिमा किन 50-60 लाख रुपियाँ कमाउँछु नि त, मैले कमाएको छ त।
तैपनि किन जान्छन् त? तैपनि किन जान्छ त ती मान्छे अस्ट्रेलिया, युरोप, अमेरिका आदि इत्यादि?
समस्या यो हो, जहाँ गयो नयाँ जेनेरेसनले के खोज्छ भने काम छिटो छरितो, विधिवत अनि कानुनी दायराभित्र डिजाइन गरेको कुराको च्यानलबाट, प्रोसेसबाट प्राप्त होस् भन्ने चाहन्छ। तर यहाँ डिस्करेज गर्ने फ्याक्टर्सहरू, विधिको शासन छैन। त्यसै कारण प्रतिशोध भन्ने कुरामा अहिले व्यापक छ नि बाहिर।
त्यो भने त
रवि लामिछानेले प्रतिशोध गरियो, रवि लामिछानेको रासोपाले के भन्छ, प्रतिशोध गरिएको छ भन्ने भन्छ। प्रतिशोध भनेको अर्थै मैले बुझाएको छैन। प्रतिशोध भने तपाईँले केही काम गरेको हुनुहुन्थ्यो भने तपाईँका कामले कोही पीडित छ भने त्यो पीडित भएको व्यक्तिले तपाईँलाई रिभेन्ज अथवा बदला लिनको लागि गरिने कुरालाई प्रतिशोध भनिन्छ। तर रवि लामिछानेले के गरेको थियो र प्रतिशोध गरियो भन्ने कुरामा यो कता मिल्ने यो भाष्य हो, म बुझ्दिनँ। त्यसै कारण प्रतिशोध त कहाँ हुन्छ, एक्सनको रियाक्सन हुने हो। के अरे रवि लामिछानेले के एक्सन गरेको थियो र रियाक्सन आइराखेको हो, यो कसैले बुझाउन सक्छ? मलाई बुझाइदिनुहोस् त। रवि लामिछानेले कायपलट गरेको परिवर्तन र रूपान्तरणलाई कसैले पचाउन नसकेर उसलाई त्यहाँ अहिले खोरमा राखियो भन्ने कुरालाई प्रतिशोध रूपबाट जुन बाहिर व्याख्या विस्तारहरू आउँछन्, भाष्यहरू छन् नि, मैले के गरेको थिएँ र? पहिलो चुनावमा आइसकेको व्यक्ति आफै अपदस्थ भए नागरिकता काण्डले, होइन? अनि त्यसपछि दोस्रो पटक पनि उनले फेरि गृह नै खोजे। गृह नै किन खोजे उनले पनि फेरि? सायद कमी कमजोरी लुकाउनै रहेछ अहिले। गृह भनेको त अहिले नेपालमा कस्तो चिज भयो भने कमी कमजोरी लुकाउनको लागि। अनि यो समीकरण भनेको के को लागि रहेछ भने तपाईँका नै कर्तुत मेरा नै कर्तुत लुकाउनको लागि समीकरण रहेछ भन्ने कुरा त जनताले अनुभूति गरेका छन् नि त। हो, त्यसै कारणले तपाईँमाथि गरेको व्यवहार र ममाथि गरेको व्यवहार फरक फरक किसिमको, एउटै अपराधमा फरक फरक किसिमको ट्रिटमेन्ट भयो भने प्रतिशोध भन्ने शब्द निस्कँदो रहेछ, अथवा जनताले त्यसलाई चाहिँ न्यायोचित तरिकाको असल शासन भएन भन्दा रहेछन्, अथवा विधिको शासन भएन भन्दा रहेछन्, दण्डहीनता भयो भन्दा रहेछन्, जसले जे गरे पनि हुँदो रहेछ। यहाँ अपराध गरेपछि विदेशमा गयो भयो, श्रीमतीलाई पनि कागती बनाएर छोडिदिए भइगयो करतुत लुकाउनको लागि भने यस्ता यस्ता चिजहरू त व्यापक छन् त। त्यसो भने यी चिज त जनताले नजिकैबाट हेरेका छन् कि लेखाजोखा गरिछ। कुनै बेला भने 36-37 सालको आन्दोलनमा
व्याख्या चाहिँ होइन, व्याख्या चाहिँ फेरि मान्छेको के छ भन्दाखेरि सबैको आफ्ना आफ्ना खालका व्याख्याहरू छन् क्या। फेरि तपाईँले प्रतिशोध होइन भन्नुहुन्छ, रविजीको मान्छेहरू प्रतिशोध हो भन्छन्, कङ्ग्रेस एमालेका मान्छेहरू होइन भन्छन्, अब रविजीका मान्छेहरू कङ्ग्रेस एमाले काम नलाग्ने कुँडा कर्कट भए भन्छन्, उनीहरूको मतलब सबैका आफ्ना आफ्ना व्याख्याहरू छन्।
गुनासो छ।
हो चाहिँ के त?
अब उहाँले आफ्नो आफ्नो गुनासो गर्ने, आफ्ना छलकपट ढाक छोप मात्रै गर्ने हो, तर सत्य र तथ्य कुरो भनेको त फरक हो नि त। त्यो सत्य र तथ्य भन्ने कुरो त के यसले प्रमाणित गर्छ भने भोलि कुनै विधिको शासन आयो, जस्तै अहिले भनौँ न अख्तियार प्रमुखै पनि के अरे काण्डवाला हो भनेर भन्छन् होइन, काण्डवाला भने किन नल्याउनु त नि? यहाँ भ्रष्टाचार भएछ भन्छन् नेपालका सरकारहरूले, अहिलेको वर्तमान सरकारका मन्त्री र भ्रष्टाचार भएछ भन्छन्, किन त भ्रष्टाचार भएको मान्छेलाई कानुनी कठघरामा अथवा दायरामा ल्याएर काम कारवाही गर्न सकिँदैन त नि? अब देखिया छ नि 100 चान्चुनले स्थानीय पालिकाहरूले अथवा स्थानीय सरकारहरूले बजेटै ल्याउन सकेका छैनन् होइन। अब कहाँ छन् त यो बजेट? अब विधिको शासन रहेछ कि रहेनछ त? के सङ्घीयता हुँदैमा सबै कुरा परिवर्तनले सबै कुराको समस्याहरू समाधान गर्छ भने त सङ्घीयता प्राप्त त भएको त। खोइ त्यो सङ्घीयताको सबभन्दा ठुलो डिमान्ड भएको अहिलेको मध्य प्रदेश होइन। मध्य प्रदेशमा सबभन्दा धेरै अहिलेका पालिकाहरूले बजेट ल्याउन नसक्यो त्यही मध्य प्रदेश हेर्नुहोस् त तुलना गरेर के अधिकार पाएर के भयो त उहाँले? मलाई सेना चाहिएछ, पुलिस चाहिएर सबै चाहियो होला, गर्नु होला त के? त्यति टेरिटोरी छुट्टाएर कतै लगाएर बस्ने हो कि? त्यही खोजिएको भने त्यो पनि सम्भव देखिँदैन। त्यो भालुवा कम्पट कसले लिएला र भने यी कुराहरूको विषयमा मुखको एउटा कुरा, व्यवहारका अर्को कुरा हुने होइनन्।
भनेपछि के सङ्घीयताले पनि कुनै परिणाम दिएर त?
ल्याएन त। 40 वर्षको अनुभव विकेन्द्रीकरणमा, विकेन्द्रीकरण नभए त हुँदै हुँदैन होइन। चाहे रोज सोच्नुहोस् हेर्नुहोस्, अहिले केन्द्रीकृत शासनै छ त, के व्यवहारमा कहाँ छ र यहाँ केन्द्रीकृत शासन छैन। तलको अख्तियारे 8 5 को अधिकार, अनुसूची 5 को अधिकार, 6 को अधिकार, 7 को अधिकार, 8 को अधिकार, 9 को अधिकारमा सर्वव्यापी ठाउँमा कसले हेरेको छ त? सङ्घीय सरकारले बढ्ता लिन चाहन्छ, प्रदेश सरकार कुनै भूमिकै हुँदैन। प्रदेश सरकार त निकम्म भएर केन्द्र सरकार सङ्घीय सरकार परिवर्तन हुने बित्तिकै तल इक्वेसन चेन्ज हुने फेरि रहेछ त स्वतन्त्र। अनुसूची 6 मा उल्लेख गरिएको अधिकार प्राप्त भएको रहेछ त,
भनेपछि सङ्घीय शासन प्रणाली चाहिएन,
कसरी के आवश्यक भयो त?
किनभने कुनै कुरा
यो आर्थिक भार मात्रै भएन, यसको हिसाब किताब गर्ने भने कति आर्थिक के मन्त्रीको डन्डा हटाएर झन्डा खराइ हिर्काँदै यहाँ मन्त्रीहरू छन्, अहिले त धेरै छन्, 100 जनाभन्दा बढ्ता मन्त्रीहरू छन् होइन। कि यो त 7 वर्षमा गरेर 4 वर्ष 5 वर्षमा कतिवटा मुख्यमन्त्रीहरू परिवर्तन भइराखेको छ, देख्नु भएको छ? परिवर्तन भएर के हुँदो रहेछ र? पार्टी फुटेर कति नै छलाङ मार्ने भने पार्टी फुटेर पनि के छलाङ मार्ने देख्नु भएको छ? छैन नि त। त्यसो हुँदाखेरि आखिरमा धुरु धुरु रुनु परेछ। अनि अर्को हेर्नु, अनुशासनहीनताको अर्को पराकाष्ठा पनि छ, राष्ट्रपति पनि भइएछ, उपराष्ट्रपति पनि भइएछ। त्यो त देशको सर्वश्रेष्ठ माथिल्लो पद हो नि त, राष्ट्राध्यक्ष हो नि त। त्यो प्राप्त गरिसकेपछि जनता बनेर आएर राजनीति गर्न भने तत्परता छ। के का लागि?
मिल्दैन।
के का लागि के खुल्काइयो र?
फेरि
हिजो मन्त्री पनि थिए, सांसद पनि थिए, पद पनि पाएको थिए, अनि त्यहाँबाट फेरि राष्ट्रपति भयो, उपराष्ट्रपति पनि भयो, अनि फेरि त्यहाँबाट झरेर आयो जनता भएर के ल्याउने हो र? सिँगाउँछ, पुछराउँछ, अनि त्यसले रूप परिवर्तन गरेर जादुको छडी के हल्लाउन सकिन्छ? कसैको भुइँ चढेर आएको हो भने अर्कै कुरा, कसैको गुनासो र कुण्ठा र वितृष्णालाई मात्रै समाधान गरेर एकछिन अगाडि लिएर कसैलाई चुनौती दिन खोजियो भने अर्कै कुरा होइन भने यसको स्पष्ट भिजन के हो?
तर कानुनले त बन्देज गरेको छैन नि, राष्ट्रपति भयो उपराष्ट्रपति भयो त्यसपछि राजनीति
कानुनले बन्धन गरे तपाईँलाई कपडा नलगाइकन हिँड्न हुन्न भन्ने कानुनमा कहीँ लेखेको छ? त्यस्तो पनि कुरा गर्ने, एउटा नैतिकताले गर्ने कुरा, पदी ओहदाले गर्ने कुरा, यी कुरालाई चाहिँ कानुन जबै ठाउँमा कानुन चाहिने हो भने त हामीले अङ्गीकार गरेको पश्चिमा शैलीको संसदीय व्यवस्था हो नि त। के बेलायतमा संविधान छ त यसरी हाम्रो जस्तो यत्रा धारा भएका, यत्रा अनुसूची भएका, यी सारा डिटेल आउट गरेका छ त?
छैन।
अनि के हो त यो? तपाईँ र मेरो बिचमा तपाईँ नै मनुष्य हो, म पनि मनुष्य, कहिलेकाहीँ तपाईँका कमजोर मेरा कमजोर हुन सक्छन्। एकले अर्कोलाई अलिकति स्मरण गराउने कुरा हुन सक्छ, सचेत गराउने कुरा हुन्छ। विधिको शासन हामी फलो गरौँ भने हामीले बनाएको दस्तावेज हो नि त, रुल अफ the game, त्यो हामीले फलोअप गर्ने भन्ने तपाईँ र मेरो बिचमा समझदारी भएको होइन। त्यो समझदारी तोडेर हामी कहाँ पुग्यो भने सबै कुरा लेखिँदैन नि त।
ए लेखेको छैन भनेर चाहिँ
खोज्या के हो त? अनि सबै सुविधा सबै त्यागिसकेपछि पनि त्यो पनि लेखिएको छैन नि त। त्यागेपछि के हुन्छ भने लेखेको छ त। एउटा आर्मीको सेक्युरिटी गार्ड त विद्या भण्डारीको पछि पछि लगाइराखेको मैले देखेको छु त, उहाँले छोडेँ भन्नुहुन्थ्यो त। त्यो व्यक्ति किन हिँडिराखेको छ? संविधान लेखेको छ त, के अरे उसमा लेखेको छ त। सबै कुरा यसरी कुरा मलाई नसोध मित्र, सबै कुरा कानुनमा लेखिन्छ भन्ने कुरा पनि छैन। नेचुरल ल पनि हुन्छ, एउटा नैतिक ल पनि हुन्छ है। मूल्य र मान्यता भनेको के हो अलिकति त्यो पनि बुझ्नुपर्ने हुन्छ। खोजिआए के
फेरि राजनीतिमा आउँछु, फेरि जनताको सेवा गर्छु भनेर
परिवर्तन के आउँछ, के आशा गर्नुहुन्छ? त्यही मैले भने तपाईँ सिंह आउँछ भने सिंहले खोजेर केही हुने हो, पुच्छर आउँछ भने पुच्छरले हल्लाएर हुने हो कि गणेश मान्छेले भने जस्तै। यो परिवर्तन भनेको के भेडा भनेर भने जस्तो पनि होइन। भित्तै लगाउँदै ठेल्दै गरिसक्यो, भित्तामा गएपछि 90 डिग्रीबाट उता झुक्ने ठाउँ छैन, अब झुक्ने यतै हो भने यता झुक्ने भनेको हुने कुरो हो। के चमत्कार आउँछ?
भनेपछि हामी कहाँ
उहाँहरूले हिजो मन्त्री पाउनु भएको हो कि होइन?
हो
उहाँ मन्त्री भएर सांसद भएर दुई दुई तिनचोटि गरेर अनि ऊ राष्ट्रपतिमा दुई दुईचोटि अवसर नपाउनु भएको हो। चमत्कार के भयो त? एउटै कार्यकालमा फर्केर आए भए हुन्थ्यो नि त। अहिले किन दुई कार्यकाल खाइसक्यो फेरि आएर के अरे जनताको सेवा गर्छु भनेर एउटा साधारण सदस्य बनेर म अगाडि पार्टीमा लाग्छु भने के भने?
मिल्दैन।
लेखे अनुसार त मिल्छ, नलेखेको रहेछ तपाईँले भनेकै शब्दमा म सापट ल्याउँछु, मिल्छ। नलेखेको कुरो चाहिँ गर्न पाइन्छ भने गर्नुहोस् नि त।
त्यो एमालेमा चाहिँ किन यस्तरी ध्रुवीकृत भयो त कि राष्ट्रपति भइसकेका मान्छे तपाईँ फर्स्ट सिटिजन हो, रिटायरमेन्टमा जानुहोस् भन्ने तहसम्म नभइकन मिल्छ हुन्छ
ध्रुवीकृत होइन मित्र, नेतृत्वको नलायकपनले, व्यवहारिकता नभएर अहमपनले गर्दा यो किसिमको विग्रह हो यो।
केपी ओलीलाई देखाइदिनको लागि,
पक्कै
सबक सिकाउनको लागि।
पक्कै बुझ्नुपर्छ। त्यो केपी ओलीले नै बुझ्नु पर्थ्यो।
त्यसो गर्नको लागि
उहाँको पनि त सर्ट साइटेस रहेछ नि त। दुईचोटि राष्ट्रपति किन दिनुभयो उहाँले? उहाँलाई क्वेसन गर्नुपर्ने होइन। कस्तो मान्छे छान्नुभयो त 10-10 वर्ष भनौँ न एक किसिमको।
उहाँ स्वयंले पनि त पार्टीमा बनिरहेको एउटा विधि मिचेर फेरि तेस्रो कार्यकालको लागि पनि त ढोका खुल्ला गर्नुभयो आफ्नो लागि।
उहाँ विधिको शासन चलाइराख्नु भएको छ र
उहाँ पनि त विधिको शासनमा त बस्नु भएन।
यही कुरा जनताले ठुलो ठुलो हेरिरहेको छ। लेखिएको छ एउटा, व्यवहारमा अर्को आएको छ, देखिएको छ एउटा, भनिएको छ अर्को। त्यसैको कारणले वितृष्णा आएको कारण यही हो। त्यसो हुँदा अब नयाँ नवोदित दलमा पनि चाहे जस्तासुकै नो not अगेनदेखि लिएर हामी यस्तो परिवर्तन गर्छौँ उस्तो परिवर्तन भनिए तापनि चुनाव जितेर सिंहदरबारभित्र छिर्दा अर्थात् अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा छिरिसकेपछि फेरि तिनै दलको पृष्ठपोषक भएर त्यही दलको मेयरमा नेतृत्वमा गृहमन्त्री खान पुग्नुको अर्थ के रहेछ त?
मतलब
परिवर्तन भनेको त्यही हो।
डाक्टर साहब, रविजीले गरेको गल्ती के हो?
रविजीको परिपक्वताको अभाव हो
सरकारमा जानु नै ठुलो गल्ती थियो,
पक्कै। उहाँलाई त्यो म्यान्डेट जनताले कहाँ दिएको थियो?
नगइदिएको भए
नगइदिएको भए उहाँको अब यो अवस्थामा पुग्दैन थियो। तर उहाँले गरे कमी कमजोरी त्यो त थिँदै थिए कुनै बेलामा, त्यो त जनताले खोज्नेवाला थिए। त्यो त किनभने संस्थाहरू छन् नि यो देशमा, संवैधानिक संस्थाहरू पनि छन् नि, अदालत न्यायिक क्षेत्र पनि छ। त्यसले खोज्दाखेरि कसैले त उजुर बाजुर त गरिहाल्छ। अहिलेको यस्तो मिडियाको जमानामा भने त्यो हुन्थ्यो।
अहिलेको जमानामा होइन, तर कम्तीमा पनि सरकारमा नगएको भए उहाँहरूको साख चाहिँ नि अलिकति जोगेर बस्छ।
उहाँलाई एउटा कुरो के बुझ्नु पर्थ्यो, त्यो मात्रै हो र हिजो 200 वर्ष चलाएको राज संस्थाको हिमायती भन्ने पार्टीले पनि अलिकति यसो फुरुक्क 2-4 सिट जित्ने बित्तिकै हुने बित्तिकै गएर तिनै हिजोको टाउको गणना गर्ने, त्यही राज संस्था उखेलेर फाल्ने दलको नेतृत्वमा बसेर राज्य शासन चलाउने, एउटा मन्त्रालय पाउँदैमा, उप प्रधानमन्त्री पाउँदैमा, एउटा मन्त्रालय पाउँदैमा जानुपर्छ भन्ने छ?
जानुभयो राजेन्द्रले।
आफ्नो पहिचान खोइ?
डाक्टर साहब, यहाँनिर प्रचण्डजी र राप्रपाले पनि सपोर्ट गरिराखेको देखिरहेको छु मैले रविजीहरूलाई कि प्रतिशोध भयो भनेर चाहिँ नि। कारण के त्यो सरकार भोलि बनाउँदाखेरि सङ्ख्या त्यो 21 छ, हामीलाई काम लाग्छ भनेर नै हो कि अरू केही छ?
त्यो अहिले त्यो नबुझिकन त्यसरी बोले जस्तो लाग्छ मलाई त। प्रतिशोध भन्ने शब्दै मैले बुझेको छैन।
नै प्रचण्डजीले त बुझ्नुपर्ने हो,
अनि प्रचण्डजीको पारा अर्कै हो। प्रचण्डजी त हिजो आफूलाई कहाँबाट के गर्नुपर्छ भने प्रचण्डजीको चरित्र दैव नजाने, उहाँको त्यो कतिखेर उहाँ मुड कहाँ पुग्छ, कसरी परिवर्तन हुन्छ भन्ने कुरा उहाँको स्विङ हुन्छ।
स्विङ गर्छ उहाँ।
के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यत्रो 10 वर्षको द्वन्द्व उहाँले चलाउनु भएको, आखिरीमा प्राप्त गर्नुभएको के त? यही हो। 15-16 हजार मान्छे मारेर अनि त्यहाँ पाएर 2-3 चोटि प्रधानमन्त्री प्राप्त गरेर अनि अहिले देशमा केही पनि परिवर्तन नभइकन जस्तो त्यो सिटमा बसेर हल्लिएर हिँड्ने अवस्थामा पुग्नु भनेको त्यही हो। अनि कहिले रवि लामिछाने निष्कलङ्कित छ भने हिँड्ने, रवि लामिछाने उचाले हिँड्ने, कहिले रवि लामिछाने साथ छोडेर अहिले रवि लामिछाने लिएको अडान, रवि लामिछानेको पार्टी लिएको अडानलाई फेरि समर्थन नगरे फेरि उता अहिलेको सत्तालाई फेरि समर्थन गर्दै हिँड्ने।
डाक्टर साहब, यो मतलब उहाँको कुनै स्पष्ट नीति केही पनि छैन, ठेगान छैन, जता पनि पेपल पाते भन्छ नि, जता पनि।
कुनै राजनीति पहिचान छ र? ठेगान छैन, छैन। पेन्डुलम
डाक्टर साहब, यो अहिलेको चाहिँ नि अहिलेको राजनीतिक परिदृश्यमा अब गोलमटोल त सबैतिर देखियो, पुराना पार्टीको पनि नयाँ भन्नेको पनि रविजीको पनि तपाईँले त्यत्रो राजसभाको त्यत्रो चर्चा गर्यो, त्योभन्दा पछाडिका ढक्की सक्की साराका पनि घर झगडादेखि राजनीतिक झगडासम्म पनि त हामी
छ, देखियो देखियो उहाँको स्थिति देखियो कि पार्टी फुटालेर गएका पनि देखियो, पार्टीलाई राखेर बसेको छु, नेतृत्व दिइरहेको छु भन्ने पारा पनि देखियो, होइन?
देखियो हो।
उहाँहरूले नियुक्ति गरेका पदाधिकारी हो, न्याय सेवा होस् या कुनै संविधान अङ्गमा होस्, यहाँ गरेका कामहरू पनि देखियो। देखिसकेपछि अनि जनताले कसरी विश्वास गर्नुहुन्थ्यो नि, जनताले कसरी चित्त बुझाउन्थ्यो नि? विधिको शासन छ, सुनर अर लेटर बिस्तारै बिस्तारै केही चिज हाम्रो परिवर्तनमुखी गइराखेको छ भन्ने सोच्ने ठाउँ त छ नि। तर हुँदा हुँदै पनि जनताले देख्दा देख्दै त्यो कुरालाई ओझेलमा राखेर त्यो नकारात्मक कुरा मात्रै किन कोट्याएर अगाडि ल्याइराखेको छ?
मलाई एउटा कुरा इन्ट्रेस्टिङ लागेको, त्यो हस्ताक्षर अभियानको चाहिँ प्रतिशोध भयो,
समस्या के हो? त्यसको अन्ततोगतो नियत के हो?
अर्थ के हो त? अर्थ के हो त्यसको? हस्ताक्षर अभियानले पार्ने प्रभाव के हो?
केही पनि गर्दैन। अहिले केपी शर्मा ओलीलाई त केही पनि पर्दैन।
त्यसमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू
अहिलेको व्यवस्थापकका नेतृत्वदायी अथवा व्यवस्थापकहरूलाई यसले केही असर पार्दैन। किन? तपाईँले भन्नु भने लेखिएको त छैन भन्नुभयो, यो कहाँ लेखिएर त्यस्ता पछि भनौँ न 30 लाखले हस्ताक्षर गरे रे, सो what?
32 लाख त्यो भोलि भोटमा ट्रान्सफर हुन्छ त्यो।
यस्ता कुरा कहाँ के बोल्दै हुनुहुन्छ तपाईँ? त्यो त्यस्तो हो र
अहिले जुन 32 लाख हस्ताक्षर आयो 84को चुनावमा, उहाँहरू जुन मिसन 84 भनिदिनुहुन्छ, त्यो 32 लाख मत चाहिँ नि भोटमा
भन्न सकिन्न। त्योभन्दा किन 32 लाख नि 60 लाखै आउला के भयो त? टोटलै भोटै आउला के भयो त? सो what के हुन्छ?
ठुलो पार्टी हुन्छ, शासन गर्छ
होइन, त्यो थडै आएपछि कायपल्टै पारिदियो भइ हुन्छ, सम्भव छ र अहिलेको संविधान साँचो पनि त हेर्नुहोस् न, हाम्रो विधि विधान निर्वाचन प्रणालीको पनि हेक्का राखेर बोल्नुहोस् है, सम्भव छ? यसरी ब्लाइन्डली बोल्न मिल्ला र?
भनेको यो चाहिँ नि हौसिने कुरा मात्रै भयो।
सम्भव छैन। अब 30 लाख ल्याएछ अरे होइन, 30 लाख त ल्याएको थिएँ, हस्ताक्षरमा 30 लाख आयो, सकिएको त 2/3 बहुँदै आउने भइगयो त।
रविजी, रूपन्देहीको कारागार बस्दा र नखुको कारागार बस्दामा के फरक हुन्छ?
उहाँ गर्मी थियो, यहाँ अलि शीतल छ, त्यति मात्रै हो। अब त्यहाँ अलिकति चुनाव पनि आइराखेको छ, उपनिर्वाचन, त्यसलाई अलिकति एउटा हट स्पट जस्तो हुन्छ कि भने यता ल्याएको के थाहा र, त्यसलाई पनि यसो छामछुम गराउँ न होइन।
विभिन्न कोण हुन सक्ने भए होइन?
होइन, विभिन्न दृष्टिकोणले हेर्न सकिन्छ नि, होइन।
सकियो नि त, हेर्न सकियो।
अब पहिलो त टेम्परेचर त्यहाँ उग्र गर्मी छ, त्यहाँ यहाँ नखुमा त्यस्तो छैन।
डाक्टर साहब,
दोस्रो अब त्यहाँ अहिले हटस्पट चाहिँ अब चुनाव हुँदैछ कार्तिकमा, त्यसलाई पनि यसो मसला पुग्छ कि भन्ने कुरालाई चाहिँ यता सारे हो कि सरकारलाई बेनिफिट हुन्छ भन्ने तरिकाले हो कि रविले त्यहाँ किन बस्ने, हामीलाई भोलि जेलै फोडेर पो हामीलाई तहस नहस गराउँछन् भनेर सुरक्षित ठाउँ खोजेर आउनुभएको के थाहा।
अहिलेको राजनीतिको सकस चाहिँ के हो?
अहिलेको राजनीतिको सकस भनेको नेतृत्वको अभाव हो, कुशल नेतृत्वको अभाव हो। यो कुशल नेतृत्व भन्ने त्यस अर्थले म भन्छु कि अहिले हामीले अङ्गीकार गर्ने व्यवस्था, त्यो व्यवस्थालाई सञ्चालन गर्ने जो अहिलेको संविधान र त्यो संविधानभित्रको संरचनालाई पृष्ठपोषक गर्ने हाम्रो निर्वाचन प्रणालीभित्र भएका कमी कमजोरीहरूलाई पहिला सुधार नगरिकन अब एउटा सकिँदैन। दोस्रो कुरो, यो सबै कुरालाई पार्टीलाई सञ्चालन गर्छु होइन कि यो देशलाई नेतृत्व दिन्छु भन्ने व्यक्तिको अभाव। मेरो पार्टीको नेतृत्व मैले एक छत्र तरिकाले चलाउँछु भन्ने हो भने त 36-37 वर्ष नेकपा माओवादी केन्द्र प्रचण्डले चलाउनु भएको छैन र।
छ।
4-5 वर्ष 4 पटक त प्रधानमन्त्री भएर केपी शर्मा ओलीले नै चलाउनु भएको छैन र। शेरबहादुर देउवाले नै अब 5 चोटि चलेछ, अब 6 चोटि चलाउँछ होइन र। केही हुन्छ र? आशा गर्नुहुन्छ के नयाँ चिज पलाउँछ? होइन नि त। त्यसै कारण उहाँहरूबाट नआउने बुद्धि, नहुने त्यो पारालाई किन उहाँहरूले जुत्ती हालेर भन्नुभएको छ? नयाँलाई अलिकति हस्तान्तरण गरे पनि, ग्रुमिङ गरे पनि हुन्छ, हुर्काए पनि हुन्छ नयाँहरूलाई, ल अवसर दिए पनि हुन्छ नि, धैर्य गरे पनि हुन्छ नि।
अब त्यो नेपाली
किन त्यही सत्तामै जानुपर्छ भन्ने छ त? त्यही रवि लामिछाने राष्ट्रिय स्वतन्त्र के अरे रासपा के भन्छ राप्रपा, यिनीहरूले बाहिरै बसे भए हुन्थ्यो नि त। केपी शर्मा ओली पार्टी बाहिर बसे हुन्थ्यो अथवा प्रचण्ड बाहिर बसे भए हुन्थ्यो नि त। के को सत्तै चलाउँथ्यो नि, के तात्विक पर्यो त? एउटा ठुलो दलले नेतृत्व लिनै सकेन तिन तिनचोटि, अब लास्टमा लिने छ। अर्कोतिर तेस्रो दल भएको मान्छेले चमत्कार देखाउँछ भन्दा नि केही पनि भएन, केही भयो? अनि यस्तो परीक्षित भएर असफल भइसक्यो नेताले अबबाट हाम्रो देशकोमा अब अवस्था परिवर्तन हुन्छ भने कसरी परिकल्पना गर्ने
उहाँहरू अझै 8-10 वर्ष त मै चलाउँछु भनिराख्नु भएको छ, खास गरी प्रचण्डजी र केपी ओलीजी।
भन्नुहुन्छ? के लागि हो? होइन, त्यो सम्भवतः शेरबहादुरले त अलिअलि त बोलेका छन् होइन, अब म बस्दिनँ भन्ने कुरा के आउँछ र?
हो,
तर उहाँहरू त अहिले केपी शर्मा ओलीको नेतृत्व अपरिहार्य छ भनेर सायद केन्द्रीय समितिमा पास गर्न बेर पनि छैन। हेर्नुहोस् है, विधानसभा आउँदैछ,
यो भन्नुको मतलब चाहिँ पार्टीभित्रको दोस्रो तेस्रो पुस्ता असक्षम भएर हो।
असक्षम भएरै हो र त्यो हुर्काउने किसिमको आन्तरिक प्रजातान्त्रिक अभ्यास नगरिएर हो, म त त्यो भन्छु,
माओवादीमा म के सुन्छु भने प्रचण्ड बाहेक त अर्को नेता छैन, उहाँ बाहेक अर्को नेता अहिले पार्टी हाँक्न सक्ने खालको देखिएको छैन।
छैन पनि।
त्यसो भन्नुको
त्यही भएर उपराष्ट्रपति भएका पनि फेरि पार्टी आएर के गरे हुन्? राष्ट्रपति भएका व्यक्ति आएर विकल्प दिन्छु भनेर सिधै सिधै भने केपी शर्मा सम्माननीय प्रधानमन्त्री तपाईँ बस्नुहोस्, म राष्ट्रपति भइसकेको व्यक्ति, तपाईँभन्दा माथिल्लो तहमा भएको व्यक्तिले एकचोटि ट्राई गर्छु भन्नुभएको छ भने बाहिरै वैचारिक तरिकाले बहस गरे भइगयो उहाँको पार्टीमा, किन रोक्ने उहाँलाई?
मतलब यी सबै कुरा डाक्टर साहब, यो सबै कुराको निचोड के त? यी पार्टीहरूमा
यसको निचोड भनेको पर्खाइमा हो।
अहिले सबै पार्टीमा
यो सबैको निचोड भनेको तपाईँको बानीलाई ट्र्याकिङ गर्ने भनेको हाम्रो कन्स्टिट्युसन्स र निर्वाचन प्रणाली हो, पहिलो कुरो। यो आर्टिफिसियल चिज हो।
ए
दोस्रो, तपाईँसित क्यालिबर क्षमता नै जागेर आउनुपर्ने हो। त्यस्तो किसिमको परिस्थिति कुनै पनि दलले ग्रुमिङ हुर्काएको छैन। त्यो किसिमको लाइनमा जानु पर्थ्यो। भिजनेरी क्यारिजमेटिक नेताको अभाव हो
हरेक पार्टीमा तपाईँले झगडा देखिराख्नु भएको छ अहिले, काङ्ग्रेसदेखि लिएर त्यो ढकी पार्टीसम्म।
छ। त झगडा किन हुन्छ भन्नुहोस् त?
किन भन्नुहोस् त?
लोभको, कुण्ठाको, गुटको, फुटको, वाइड ठुलो छाती नभएको व्यवहारको अभाव हो,
सबै पार्टीमा एकैचोटि झगडाको त कुनै अर्थ होला नि।
कुनै अर्थै छैन। ती सबै सिद्धान्तविहीन, दलको सिद्धान्त नभएको, दर्शन नभएको, योजना नभएकाको परिणाम हो।
होइन, होइन भने यो देशलाई यसरी परिवर्तन गर्ने हो।
लोभी पार्टीहरूको सर।
हामी त्यहाँ ठिक छ, समृद्धि नेपाल बनाउने रे, समृद्धि नेपाल कसरी बनाउने खाका दिनु पर्यो, के के गरेर समृद्धि नेपाल हुन्छ, प्रष्ट यो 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 भनेर पट्यार लाग्ने किसिमको खाका दिनु पर्यो।
तपाईँले पार्टीहरूमा बिस्तारै एउटा ध्रुवीकरणको रेखा पनि कोरिँदै गरेको देख्दै हुनुहुन्छ।
सम्भव छैन, छैन।
जस्तै अहिले प्रचण्डजीले एउटा एक्सर्साइज गरेको नि, यो पार्टीहरू मिलौँ, एकता गरौँ, के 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 के, खास गरी एकीकृत समाजवादीसँग, विप्लवसँग मिलौँ, कोसँग मिलौँ।
अब जस्तै अब भनौँ वामपन्थी भन्ने बिल्कुल उहाँको यो छादमा यी सब आफ्नो डम्फु बजाएर थाकेकाहरूको साइडलाइन लगाएकालाई एकछिन ग्यादरिङ गजाए भजन मण्डली यसो ताली बजाउ भयो बाहेक केही पनि होइन। विप्लवजीले हतियार उठाएर हिँड्नुभयो होइन र? आखिर नेपाली काङ्ग्रेसले 17 सालमा हतियार उठायो होइन नेपाल विरुद्धमा? झापाली आन्दोलनले हतियार उठाएर मान्छेको टाउका काट्दै आएको होइन र? है, 10 वर्ष द्वन्द्वमा पनि हतियार उठाएर कतिवटा 17,000 मान्छे मारेको होइन र? आखिर हुँदो रहेछ त। अब पनि के समाज सिक्न पर्यो? अझै पनि हामीलाई के चाहियो? अवसर के चाहियो? भिजन चाहियो। प्रष्ट रूपबाट सबै पार्टीलाई समेत एकीकृत गर्ने खालको तरिकाले हाम्रो फर्स्ट प्राथमिकता यो है भन्ने तरिकालाई जनतामा दिन सक्नु पर्यो। दलहरूमा पनि छन् राम्रा सोच भएका व्यक्तिहरू, उहाँहरूले हरेक कुरालाई क्रिटिकली हेर्ने व्यक्तिहरू पनि नभएको छैन, होइनन्, छन्, केही पनि छैन।
ए भनेपछि लामो कुरा केही पनि छैन, एउटा प्रष्ट भिजन भएको नेतृत्व चाहियो
भएको नेतृत्व आवश्यक हो। त्यो नेतृत्वको सोच आफ्नो पार्टी चलाउने भित्र कुण्ठित नहोस्, राष्ट्र चलाउनेमा प्रष्ट होस्,
केन्द्रित। डाक्टर साहब, अहिलेको पुरानो नेताको त यहाँले भनिहाल्नुभयो, अब यी त अब यी थाकिसके भनेर,
यही काम छ। यो 84मा अस्थाउने एउटा मलामीहरू मात्रै हुन् यिनीहरू, आफ्नो पार्टीको मलामी मात्रै हुन्।
अरू के छ?
आफ्नो पार्टीलाई ध्वस्त पारेर ती दासहरूलाई अस्तव्यस्त तरिकाले अलपत्र छोड्ने नेता मात्रै हुन् यिनीहरू त।
भिजन भएको नेता चाहिँ तपाईँले नयाँ पुस्तामा को देख्नु भएको छ अथवा यसले चाहिँ चलायो भने हाँक्छ?
अब कुण्ठित पारेर घ्याम्पोभित्र थुनेर राखेको छ भने मलाई थाहा भएन। जो जोगी आउँछ खाने जिरो भन्थे गाउँतिर, त्यही जस्तो तरिका देखिन्छ। किनभने चुनौती दिनुपर्छ यी नेताहरूलाई, तपाईँ भएन भन्न सक्नुपर्छ।
युवा पुस्ताले जबरजस्त दबाब,
यो भन्नै पर्छ। चाहे त्यो के शर्मा भन्ने माओवादीको हाम्रो जनार्दन सर रुकुमकाले भन्ने हो, बा यता आएर ईश्वर पोखरेलले भन्ने हो कि शङ्कर पोखरेलले भन्ने हो कि अथवा विद्या भन्ने कसले भन्ने भन्नु पर्यो।
जनार्दन शर्मा,
त्यस्तै गरेर के अरे लिनदेनले भन्ने हो कि धवला शमशेरले भन्ने हो कि अथवा पशु शमशेर कसले भन्ने हो, त्यहाँ पनि हुनु पर्यो। तर यस्ता छद्मवेशीतले विगतमा देखेका उहाँहरूको आनी बानी क्षुद्र पाराबाट उहाँहरू स्पष्ट हुनुहुन्छ कि हुनुहुन्न? बादल लाग्छ
मतलब किस्तीमा राखेर चाहिँ नि मलाई नेतृत्व दिन्छन् अथवा चाहिँ नि
त्यो कसैले नेतृत्व, कसैले दिएको नेतृत्वले काम लाग्यो त्यहाँ? त्यो दिएर हुन्थ्यो भने राजाले पनि प्रधानमन्त्री दिन्थे, त्यो दिएर हुन्थ्यो भने इन्डियाले पनि सबै बुई बोकाएरै पठाएर यो देशमा धेरै प्रधानमन्त्रीहरूले डिजाइन गरेर बनाएकै हो, भएन, खोसेरै लिनु पर्यो, त्यो आफैमा पलाउनु पर्यो, आत्मनिर्भर खालको नेता हुनु पर्यो।
खोसेरै लिनु पर्यो। नेता हुने हो भने
छ नि दोस्रो विश्वयुद्धपछि पलाएका, सिङ्गापुर पलाएको थिए, कोरिया पलाएको थिए, अथवा धेरै देशहरू पलाएको छैनन् र
डाक्टर साहब, यो पार्टीहरूमा दोस्रो पुस्ता चाहिँ किन यति विद्रोही हुन सकेन त?
उहाँहरूको पार्टीभित्र जुन ढर्रा छ, हिजो उहाँले बोकेको सिद्धान्तभित्र कुण्ठित छन्, उहाँहरूलाई अहिलेको संसदीय अभ्यासको, आन्तरिक प्रजातन्त्र अभ्यासको अवसरमा कुण्ठित पारेर राखिएको छ।
जस्तो हिजो
चुनाव हुँदैन उहाँहरू कहाँ, देख्नुभयो नि, चुनाव भयो, क्यान्डिडेट भयो भने उनीहरूको खैरात छैन,
चाहिँ 15-20 वर्षसम्म त विद्रोही भएरै बसेका हुन् नि केपी ओली पार्टीभित्र, अथवा शेरबहादुर देउवा गिरिजा प्रसादसँग भिडेर चाहिँ नि आएका हुन् नि त।
आएका हुन्। यसरी साहस गर्नु पऱ्यो नि त,
अहिले किन ती पार्टीमा अरू नेताले गर्न सक्दैनन्?
नभएरै हो।
त्यो आँटै छैन।
सायद शेरबहादुर देउवालाई एकछिन बोकेर त्यहाँबाट पछि यसो आउँछ कि भन्ने पर्खाइमा छन् कि आफूले स्वस्थ तरिकाले अब यति वर्ष तपाईँले अभ्यास गर्नुभयो, अवसर पाउनुभयो, अब यसमा म एकचोटि ट्राई गर्छु भन्ने किसिमको शेरबहादुरलाई आश्वस्त गर्ने किसिमका खाका दिएको नेतृत्वको आवश्यक पर्यो। केपी शर्मा ओलीलाई आश्वस्त पार्ने किसिमको विद्या भण्डारी या अर्को व्यक्तिले यो तरिकाले अब जाम म यो पारा ल्याएँ भनेर दिन सक्ने किसिमको भिजनरी पर्सन हुनुपर्छ। र यी सबै पार्टीलाई म धेरैभन्दा धेरै दललाई म यसरी एकीकृत गरेर यो देशमा केही समय चाहिँ म नेतृत्व गर्छु है, 3 वर्ष गर्छु या 4 वर्ष अथवा 5 वर्ष गर्छु भन्ने तरिका नेतृत्व दिने किसिमको भिजनरी व्यक्तिको उपस्थिति हुनु पर्यो।
अहिलेको प्राइम मिनिस्टरलाई तपाईँले डाक्टर साहब, अहिलेको प्राइम मिनिस्टरलाई तपाईँले चाहिँ कुनै भिजनरी मान्नु भएन।
खोइ त्यो हातमा लिएर आउनु पर्यो घोषणापत्र, देखिएन।
एक वर्ष उहाँले सरकार चलाइसक्नु भएको छ,
सबले चलाउने अवसर पाउनु भएको छ। चमत्कार क्या है?
उहाँको उपलब्धि के हो
चमत्कार कहाँ आउनु पर्यो?
सरकारको? यो वर्ष
अहिले अर्कालाई असफल गराएर चमत्कार आउँदैन।
दिनभरिको सरकारको उपलब्धि के हो? भारत
वर्ष दिनभरिका
भ्रमणको निम्तो टुङ्गो लाग्नु, फेरि चीन भ्रमणमा जाने कुरा हुनु, यो नै उपलब्धि हो?
अहिले चिन जाने त अर्कै सम्मेलनमा राष्ट्रपति जाने ठाउँमा नगएर उहाँ जाने हो। अब त्यो कुनै के अरे चाइनाको राष्ट्रपति बोलाएर गएको पनि होइन। यस्ता कुरालाई तपाईँले के भन्दै हुनुहुन्छ? यो
भारत भ्रमणको टुङ्गो लाग्नु चाहिँ उहाँको
भारत भनेको यति ढिलो भएको छ, यो कुनै कारणले उनीहरू व्यस्त थिए होला, अरू काममा उनीहरूले प्रायोरिटी दिए थिए होला। अहिले अलिक फुर्सद भएको बेलामा अहिले अझ ग्लोबल सिनेरीमा नि केही नयाँ गतिविधिहरू परिवर्तन भइराखेको अवस्थामा ए दिउँ त नि, अब धेरै पनि छैन केपी शर्मा ओलीको भन्ने कुराले परराष्ट्र सचिव होइन उहाँ आउनुभएको, ठुलो मान्नुभयो?
मतलब यो कुनै ठुलो उपलब्धिको विषय प्राइम मिनिस्टरलाई त ठुलै लाग्यो होला,
ओ होइन होइन, यो ढिलो भएको थियो। ए ढिलो ढिलो किन उहाँहरूको प्रायोरिटीमा परेको थिएन।
मतलब सरकारलाई त ठुलो उपलब्धि लाग्यो होला।
त्यो व्याख्या गर्ने तपाईँले गर्नुहोस्, म त त्यो ठुलो उपलब्धि भन्दैन भन्थेँ।
के काम गर्यो त्यो सरकारले वर्ष दिनमा?
अब यस्तै तिगडमहरू चाहिँ बेसगरी गर्यो, यहाँ अलिकति खेल सुरु भएको छ।
जस्तो
त अब तपाईँलाई प्रतिशोधको कारणले त रविले पनि त कस्तो हुँदो रहेछ जेल भने त 2-3 महिना त बस्यो नि त, अनुभव गर्न पाएँ नि त। अब उहाँले नै प्रतिशोध लिने होला नि, कुनै बेलामा अवसर पाउनुभयो, उहाँले त्यो किसिमको क्लियरेन्स दिनु, जनतालाई क्लियरेन्स दिनुभयो त उहाँले मौका त पक्कै पाउनुहुन्छ। अदालतले उहाँको सांसद पद, उप प्रधानमन्त्री, गृहमन्त्री खाएको होइन र उहाँ फेरि आउनुभयो नि त, आउन सक्नुहुन्छ। यदि उहाँ क्लिन हुनुहुन्छ भने के को आत्तिने हो? प्रतिशोधको कुरो त जनताले दिन्छन् प्रतिशोध, उहाँले प्रतिशोध भनिराख्नु पर्दैन।
अब यो कुरा त, अब यो त कस्तो भयो नि डाक्टर साहब, यो त यही कुरा भयो नि, ऊ पनि असफल, ऊ पनि असफल, ऊ पनि असफल, ऊ काम नलाग्ने कुरा भयो
त्यसको मार्का हामीमा छ, तर निजी क्षेत्रले गरेका, जनताले गरेका क्रियाकलापहरूबाट हामी मात्रै बाँचेका छौँ।
हामीलाई पऱ्यो। अब त्यसो भए
विपसनाले हाम्रो देशको बजेट चलेको छ, बाहिर कमाएको पैसाले चलेको छ, तर बाहिर गएका मान्छे सबै फर्कँदैन। यो पनि एका राख्नुहोस्, एक दिन फर्कनु पर्ने पनि हुन्छ।
के हो, अब के हुन्छ?
कोही कटघरामा ट्रम्पले यसरी लगाएर पठाएर के अरे सुपुर्दगी गरे जस्तो तरिकाले डिपोर्ट गरे जस्तो भयो, अर्कै कुरा हो।
डिपोर्ट गरे जस्तो अब के हुन्छ त? अब के हुन्छ त? यस्तै
अब यो चल्छ, 84मा सबै खेल सकिन्छ अनि नयाँ पारा सुरु हुन्छ। नयाँ पारा हुनेको कुरा पनि के छ भने यो घाँडो, दुईटा भाँडो, एउटा संविधानको भाँडो, यो संविधानभित्रको निर्वाचन प्रणालीको अर्को भाँडो, योमा सुधार नल्याइकन केही पनि हुँदैन। त्यसले अलिकति नेताहरूलाई ट्र्याकमा ल्याउँथ्यो, त्यो नेताले त त्यसलाई मेनिपुलेट गरे के, त्यसलाई फाइदाको लागि मात्रै खेलाए के त्यो संविधान र निर्वाचन प्रणालीलाई।
त्यसो भए जे हुने हो 84मै हुन्छ।
84मा हुन्छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानीहरूलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।